म केटाकेटीकै उमेरमा चाहिँ बीपी कोइराला कहाँ पुगेँ। त बीपी कोइराला कहाँ पुग्दाखेरि के भने कुनै पनि कुरा भड्किलो छैन, तर यति सफा, यति चिटिक्क परेको र त्यसलाई यसरी चाहिँ त्यो उसको कलर सेन्स यति राम्रो छ हैन, त्यसबाट प्रभावित भएँ क्या म। अब हामीले त्यो मेन्टेन गर्न त सकेनौँ बीपीको जस्तो त, तर मैले देखेको क्या भौतिक रूपमा देखेका नेताहरूमध्ये मैले चाहिँ बीपीको कलर सेन्स। त्यो
तपाईँ विश्वेश्वर प्रसाद कोइरालाबाट बढी प्रभावित हुनुहुन्छ कि पुष्पकमल दाहालबाट?
म त प्रभावित भन्ने कुरामा त म त मार्क्सबाट प्रभावित छु सबभन्दा बढी।
होइन, नेतालाई मैले चाहिँ दाँजेको।
नेतालाई यस्तो हो, त्यो अलग अलग परिवेशमा मेरो नेता अब मेरो अध्यक्ष प्रचण्ड हुनुहुन्छ होइन।
हजुर
अब नेपालको एकजना साहित्यकार, एउटा विचारक र आफ्नो विचारअनुसारको जिन्दगी जिउने होइन, आफ्नो विचारअनुसारको जिन्दगी जिउने क्या, मुसलमान ज्वाइँलाई पनि स्वीकार गर्ने, अब काजक्रिया यो केही पनि नगर्ने।
हो,
अहिले त काम
व्यवहारिक रूपमा धर्मनिरपेक्ष नेता चाहिँ विश्वेश्वर प्रसाद कोइराला हुँदो रहेछ।
सुन्नुहोस् न त, अब उसले धेरै म नास्तिक हुँ भनेर काहीँ भनेनन्, केसम्म भनेका छन् बीपीले भन्दाखेरि आफ्नो भनाइ ठाउँमा if there is no God let's create him. अब त्यहाँ छैन ईश्वर, उसलाई पनि थाहा छ बीपीलाई ईश्वर त छैन, तर let's create him, बनाउँदा हुने ईश्वर हो भन्छन् क्या बीपी।